नमस्ते, म एकराज ओली। हजुरको परिचय?
रामबहादुर विक।
अहिले हामी मधुबन नगरपालिका वार्ड नम्बर 7 मा रहेको ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेड द्वारा धानको बिउ उत्पादन कार्यक्रम अन्तर्गत चाहिँ अहिले मधुबन नगरपालिका वार्ड नम्बर 9 को धर्मबस्तीमा चाहिँ हाम्रो यहाँ रामबहादुर विक जीकोमा आज हामी उपस्थित छौँ र यो हामीले पहिलो अनुगमन सुरु गरेका छौँ र धान अहिले अब यति बेला यहाँहरूले गोडमेल गरेर एकदमै मेहनतका साथ चाहिँ राम्रो बनाउनु भएको छ।
9 9। हजुर
अब यसमा केही रोग किराहरू छ कि अथवा यहाँहरूले मलजल सन्तुलित मात्रामा दिनुभयो दिनु भएन भनेर चाहिँ हामी निरीक्षणमा छौँ र साथसाथै अब किसानसँग पनि हामी केही कुराहरू राख्छौँ। नमस्कार।
हजुर नमस्कार।
अनि के छ, हजुरले कति वर्षदेखि गरिराख्नु भएको छ नि यो धानको बिउ?
गर्नु त मैले धेरै वर्ष गरेँ।
धेरै गर्नुभयो है।
हजुर,
अनि यो अरू खैन उत्पादन र बिउ उत्पादनमा केही फरक पाउनुभयो?
यसमा धेरै बिउमा त धेरै मिहिनेत गर्नु पर्यो, छुट्याउनु पर्यो, घाँस निकाल्नु पर्यो, धानहरू जो छिमा निक्ल्यो भने त्यो फाल्नु पर्यो, झारहरू फाल्नु पर्यो यसमा।
हजुर हजुर हजुर।
अब अरू खैन भने त के भयो र, त्यसमा घाँस भयो भने भयो, जे भयो नि भयो,
भनेपछि भयो, त्यो शुद्धता चाहिएन हो, दाना चाहियो हो।
त्यसमा चाहिएन। यसमा त शुद्ध चाहियो। हजुर
त्यसका लागि पनि हामीले चाहिँ गोडमेलदेखि लिएर सिँचाइदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थापन राम्रो गर्नु पर्यो।
हजुर,
कतिमा लगाउनु भएको छ नि यहाँले?
एक बिघा लगाएको छु।
कुन जात लगाउनु भएको छ? कुन जातको धान लगाउनु भएको छ?
एक
राधाचार।
राजा चार लगाएको छु।
ए राधाचार। जस यहाँले अब राधाचार धान लगाउनु भएको रहेछ। अब यो धान हजुरलाई यसो आइडिया पनि होला। अब धान मोटाउन थाल्यो, हेर्नुहोस्, मोटाउन थालेको अर्थ चाहिँ अब धान अब गाँज हाल्दैन, अब यो बाला बन्ने अवस्थामा छ।
हजुर
यी हेर्नुहोस्, अब यो तपाईँलाई यो धान चाहिँ अब यो डोलाउने भन्छ होइन, गर्भवती भएपछि महिलाहरू पनि मोटाउँछन्, पशु चौपाया मोटाउँछ होइन, यो धान पनि यस्तो खालको चाहिँ मोटाउँदै जान्छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, अब यसको यो भित्र हेर्नुभयो भने यहाँ चाहिँ बाला बनिरहेको छ भित्रभित्र गर्भ अवस्थामा चाहिँ हेर्नुहोस् है।
हजुर हजुर हजुर,
ल यस्तो खालको बाला चाहिँ अब यहाँ भित्र दाना बनिसकेको छ। अब दाना पछि लाग्छ यो फुल फुलेर है।
फुल फुलेर।
यस्तो खालको चाहिँ सेतो बाला चाहिँ भित्र गर्भ अवस्थामा छ।
हजुर,
अब यति बेलामा चाहिँ तपाईँहरूले पानीको व्यवस्थापन राम्रो गर्नुपर्छ। यदि पानी यसमा भएन भने पछि तपाईँको दागीहरू आउने होइन, कालो कालो छिप्राहरू बस्ने, अनि त्यसपछि अब किराहरूको विशेष ख्याल गर्नुपर्ने हुन्छ, रोगहरूको विशेष ख्याल गर्नुपर्ने हुन्छ।
पानी हाल्नै पर्यो यसमा। अब कालो कालो। हजुर
बिउ भनेको शुद्ध हुनु पर्यो होइन, सबैभन्दा शुद्ध हुनु पर्यो, यसमा कुनै मिसावट हुनु भएन, रोग हुनु भएन।
हजुर
त्यसले गर्दा हामीले अब संस्थाले चाहिँ अब यहाँहरूलाई मूल बिउ दिएर बेला बेलामा यो अनुगमन हामीलाई चाहिँ प्राविधिकहरूलाई बोलाएर अनुगमन गराएको छ। यो सबै कुरा के हो त भन्दा भोलि बिउ चाहिँ शुद्ध रहोस्, राम्रो रहोस्, स्वस्थ रहोस्, दिएको बिउ चाहिँ अन्य ठाउँमा संस्थाले दिएको बिउ चाहिँ कुनै कम्प्लेन नआओस्।
हजुर, नआओस्।
हो, यहाँहरूले त्यो भएर चाहिँ राम्रो उत्पादन गर्नुभएको छ छैन भनेर चाहिँ हामीले संस्थाले राम्रो क्वालिटीको बिउ उत्पादन गर्नलाई केही चाहिँ अनुगमन गर्ने काममा अगाडि हामी बढेका छौँ र तपाईँहरू लगायत चाहिँ अरू किसानहरूको पनि हामी जानेछौँ, अनुगमन गरेर चाहिँ सल्लाह सुझाव दिनेछौँ।
हो।
र यहाँहरूको धान राम्रो छ। अब यसलाई सिँचाइ गरेर अब यहाँहरूले केही केही धानहरू चाहिँ अब पसाइसकेपछि यो पहिला पसाएको जातहरूलाई यो ठिमा भन्छ, यो अप टाइपको बिरुवाहरूलाई चाहिँ उखालिदिनु होला है।
हजुर, फालिदिनु पऱ्यो। हजुर, हस् हस्, बुझ्यो बुझ्यो बुझ्यो।
बुझ्नुभयो है? ल अहिले हामी बिदा हुन्छ।
हस्, नमस्कार।
हस्, धन्यवाद। नमस्ते,
हजुर नमस्कार सर, मेरो नाम रामबाबु घिमिरे,
यहाँको शुभ नाम, यहाँको ठेगाना?
मधुबन नगरपालिका वडा नम्बर 7 शुक्रबस्ती।
अनि यहाँले अहिले यो धान निरीक्षण गरिरहेको छौँ होइन, यो धान चाहिँ के खैन हो कि बिउ हो सर?
हजुर सर, यो सानो मन्सुलीको मूल बिउ हो सर।
यो ताराताल सानाकिसान द्वारा हामीले यो मूल बिउ लगाएका छौँ। मैले एक बिघामा ल्याएको थिएँ, अलि बिउ नपुगेर 15 कट्ठा जति मेरो अहिले चाहिँ सफल छ।
एक बिघामा लाउनु भएको ए हजुर। अनि यो धान उत्पादन गर्दाखेरि चाहिँ बिउ उत्पादन गर्दा के के कुरामा ध्यान दिनु पर्दो रहेछ नि?
अब यो बिउ उत्पादन गर्दाखेरि सर हामीले पहिलो त बियाड अलि राम्रो व्यवस्थित बनाएर पहिले त्यो बिउ बियाडलाई चाहिँ राम्रोसँग जोतखन गरेर मलहरू राम्रोसँग पुर्याएर बिउ राम्रो तरिकाले झार बाहिर निकालेर रोप्नुपर्ने देखियो। र यो रोपाइँको बेलामा पनि यो अरू सामान्य खेत रोप्नु र यसमा रोप्दाखेरि अलि ध्यान दिनुपर्ने कुराहरू रहेछ। अब यसमा के अरे आँठाहरूमा झारहरू नराख्ने, भित्र पनि ठिमाहरू देखिने बित्तिकै तुरुन्तै निकाल्नुपर्ने र गोडमेलमा पनि अरूमा भन्दा यसमा यो मूल बिउ उत्पादनलाई अलि संयमता साथ काम गर्नुपर्ने देखिएको छ।
ए भनेपछि खैनमा यो झारसार कममा पछि भनौँ न मिसावट आए पनि अथवा यसमा किमादेखि पनि त्यो ननिकाल्दा फरक परेन।
खैन खानेवालामा त ठिमा पनि अब त्यसैमा मिसिएर भएको हुनाले त्यसलाई हामी निकालेका छैनौँ।
हजुर
मेरो बारीमा र मूल बिउमा जहाँ लगाएको छु त्यसलाई चाहिँ मैले दुईचोटि गोडिसकेँ।
हजुर
अब तेस्रोचोटि कता कति यो अहिले यो मडिलो भन्ने झार कता कति देखियो त्यसलाई निकाल्न अझै कता कति देखिएको छ त्यो निकाल्नै छ।
हजुर।
अरू चाहिँ अझसम्म हेर्दाखेरि
अनि यो पछि संस्थाले तपाईँहरूलाई मूल बिउ दिन्छ, मल दिन्छ होइन, अब यो संस्थाले चाहिँ कसरी लिने व्यवस्था कसरी गरेको छ? एग्रिमेन्ट छ तपाईँहरूसँग?
यो संस्थाले बिउ दिँदाखेरि पनि हामीहरूलाई पहिला त अब नगरपालिकाले सहयोग गर्यो भने 50% छुट भन्ने कुरो थियो। नगरमा बजेट नभइसकेपछि संस्थाले के गर्ने भन्दा सञ्चालक समितिले बैठक बसेर 33% बिउको 33% अनुदान छुट दिने व्यवस्था निर्णय गरियो, निर्णय पाएका छौँ। र यो मलमा पनि जति हामीले मल युज गरिन्छ त्यसको 10% हामीले जस्तै 10,000को मल प्रयोग गऱ्यौँ भने 1,000को हामीले छुट पाएका छौँ। संस्थाले हामीलाई यो मूल बिउ उत्पादन गर्ने कृषकहरूलाई राहत स्वरूप यसलाई संयमता साथ राम्रोसँग उत्पादन गर्नको लागि केही छुट पनि दिएको छ। त्यसमा हामी खुसी पनि छौँ र यसलाई अरूभन्दा राम्रो तरिकाले संयमता साथ बिउ उत्पादन गर्न लागेका पनि छौँ।
त्यो उत्पादन गरिसकेपछि संस्थाले यसलाई अरू खैन मतलब भन्दा यसमा कति केही थप्ने व्यवस्था छ
त्यहाँ हाम्रो पहिलाको निर्णय अनुसार गत सालमा पनि हाम्रो के थियो भन्दाखेरि सरकारले चलाएको मूल्यमा बिउ धानलाई 25%, 20%देखि 25%, 20भन्दा तल नहुने 20देखि 25सम्म बढी मूल्य थपेर लिने र यो अरू धानभन्दा यो धान अलि राम्रोसँग त्यो भुसैभन्दा व्यवस्थित तरिकाले लिने गरी छ।
मूल्य थपेर? भनेपछि अब यसलाई सुकाएर केलाएर होइन एकदमै बिउका मापदण्ड पुरै पुर्याएर
हजुर, बिउको मापदण्ड पुर्याएर लिने 25% कृषकलाई दिने।
थप प्रोत्साहन दिने। ए भनेपछि त राम्रो गरेको रहेछ ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेडले। र यहाँहरूले धान उत्पादन पनि राम्रो गरिराख्नु भएको छ, व्यवस्थापन राम्रो छ। अब यसलाई रोग किराको चाहिँ बेला बेलामा हामी पनि निरीक्षण आउँछौँ, व्यवस्थापन गर्नु होला र धान राम्रो उत्पादन होस् शुभकामना भन्दै अहिले बिदा हुन्छ है।
हस् हस् त सर, धन्यवाद।
धन्यवाद। म्याडम नमस्कार।
नमस्कार सर। नमस्कार बाबु।
म्यामको शुभ नाम?
मेरो नाम सरस्वती भुसाल, मधुबन 7, वडा नम्बर 3, प्रगति बजारमा बस्छु।
ए भनेपछि यहाँले अहिले सानाकिसान तारतालदेखि ल्याएको मूल बिउ चाहिँ लगाइराख्नु भएको छ होइन?
हजुर हजुर, लगाएको छु।
बिउ उत्पादन गर्नुभएको छ।
पोहोर पनि लगाएको थिएँ मैले, अहिले पनि लगाएको छु।
ए बिउ उत्पादन कति क्षेत्रफलमा गर्नुभएको छ नि?
15 कट्ठामा गरेको छु अहिले।
15 कट्ठामा गर्नुभएको छ।
हजुर, पोहोर 2 बिघामा गरेको थिएँ, अहिले 15 कट्ठामा गरेको छु।
ए बिउ उत्पादन गर्दाखेरि अब धेरै कुराहरूमा चाहिँ खैनभन्दा ध्यान दिनुपर्ने हुन्छ होइन?
हजुर,
यहाँलाई जानकारी होला नि बिउ उत्पादन गर्दा के के कुरामा ध्यान दिनुपर्छ?
बिउ उत्पादन गर्दाखेरि धेरै कुरामा अब खैनमा त एउटा झार गोडेपछि र मल हालिदिएपछि पानी सिँचाइ गरेपछि पुगिहाल्छ।
हजुर
यो बिउ उत्पादनमा चाहिँ धेरै कुरामा ख्याल गर्नुपर्छ। यो अब तलमाथि भएको खैन धान पनि हामीले निकालिराख्नुपर्छ।
हजुर
एकदम अब ट्र्याक्टर लगाउँदा जस्तो अब थ्रेसर लगाइन्छ नि धानमा, त्यति बेला पनि लगभग 1-1.5 कुइन्टल 2 कुइन्टल जति धान निकालेर अनि त्यस पछाडि बल्ल हामीले यो बिउ उत्पादन गर्ने धान चाहिँ हामीले थ्रेसर लगाउनुपर्छ।
हजुर,
अनि मिसवाट नहोस् भन्नको कारणले हामीले अघिल्लो वर्ष पनि त्यस्तै गरेका थियौँ।
मिसावट नहोस् भनेर होइन? हजुर हजुर हजुर
अब अहिले पनि हामीले त्यही नै गर्छौँ। ट्र्याक्टर एउटाभन्दा अर्को लगाउँदैनौँ। बिउ जति हामी जतिजनाले उत्पादन गर्ने हो त्यसको एउटै ट्र्याक्टर लगाएर थ्रेसर लगाएर हामी बिउ उत्पादन गर्ने र दिने भन्ने चाहिँ
ए हजुर हजुर। कति क्षेत्रफलमा गर्नुभएको छ नि?
हाम्रो चाहिँ यो यहाँ त अहिले 15 कट्ठा हो के अरे।
हजुर।
अब अरू सबैसँग सबिनै भएर अनि गर्नु पर्ला भन्ने कुरा त्यो थ्रेसर लगाउनु।
ए कुन जात लगाउनु भएको छ अहिले?
यो सामा हो।
सामा है?
हजुर,
ल, यसलाई तपाईँहरूले गोडमेल गर्नुभएको रहेछ, अलिअलि झारहरू देखिया छ है, त्यो मोथेहरू।
यसलाई त अब गोड्ने हो।
यसलाई एकचोटि निकालिदिनु होला।
यो फेरि अलि झ्याप्प ठुलो ठुलो देखिँदो रहेछ क्या, फुलेको भएर नत्र तल छैन फेरि झार।
हजुर, फुल नै। हजुर हजुर, धान राम्रो बनाउनु भएको छ।
धान चाहिँ राम्रो छ एकदमै, गाँच बेसै गाँच हालेको छ।
अनि यसपालि यसमा जग्गा पनि सम्याउनु भयो है यहाँले?
असम्य यो हजुर।
यो पहिला
यो अब यताबाट पानी लगाउँदा पनि उहाँ पुछारसम्म पुग्छ, उताबाट पानी लगाएको पनि यता।
म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। आज हामी चाहिँ यो हाम्रो ताराताल सानाकिसान कृषि सहकारी संस्थाबाट मूल बिउ दिएर किसानहरूलाई चाहिँ अब बिउ उत्पादनको काममा लगाउनु भएको किसानहरूको के कस्तो छ भनेर चाहिँ तपाईँहरूको खेतको अवस्था, बालीको अवस्था हामी अनुगमनमा आएको छौँ।
हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो नाम बिर्खबहादुर गुरुङ, यही ताराताल प्रगति बजारमा मेरो घर हो। र मैले योभन्दा पहिला यो एक बिघाको लागि मैले
बोल्दै बिर्खबहादुर गुरुङ होइन?
यो गुलेरियाबाट यो लेभल मिलाउने ट्र्याक्टरले 4-4.5 घन्टा लाग्यो।
हजुर,
त्यो लेभल मिलाएर अनि यो सानो किसानले यो मूल बिउ दिएको थियो। मूल बिउमा मैले एकदमै मिहिनेत गरेर दुई पालि त गोडिसक्यो, अझै पनि अलिअलि झार देखिएको छ।
कति यो कति कति क्षेत्रफलमा छ नि यो मूल बिउ?
मूल बिउ हजुर एक बिघाको लागि हो यो,
यो नर दिलसम्म हो, त्यो पहाडी दिलसम्म? हजुर हजुर, कति? एक बिघाको लागि?
एक बिघाको लागि।
ए, एक बिघाको लागि सामा धान होइन?
हजुर,
ल, अनि के के गर्नुभयो नि यसमा? अहिले सुरुमा ब्याट राख्नुभयो होला होइन, त्यसपछि रोपाइ गर्नुभयो?
बियाड राख्यो, बियाडमा अब एकदमै झार आयो, बियाडमा नि पुरा झार फाल्नु पर्यो।
हजुर हजुर
अनि यसमा रोपेर अलिकति रोपेर 2 दिनपछि एकदम ठुलो बाढ आइदियो, त्यो पानी पऱ्यो उसमा पऱ्यो। अनि यो बिचबिचमा छेउछेउमा कोही कोही ठाउँमा त्यो बगाइदियो क्या। त्यसले गर्दा मैले भने जस्तो धान अलि छैन, हेर्न त अलि त राम्रो छ त, यतिको त भयो।
हजुर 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 हजुर,
तर यो एकदम धानमा मेहनत रहेछ, खै यो धानमा फाइदा होला जस्तो लागेन। एकदम मेहनत
मेहनत चाहिँ धेरै छ, मेहनत चाहिँ धेरै छ।
आजै हो फाल्दैछ, पछाडि यसरी देख्दैछ है।
हजुर हजुर, ल, जस बिउ चाहिँ राम्रो, के धान चाहिँ राम्रो छ। अब आशा गरौँ यहाँबाट उत्पादन पनि राम्रै होला।
हजुर,
अब अलिअलि तपाईँको कता कता झारहरू देखिन्छ,
अब फेरि आउने होला नि त तपाईँहरू हेर्न पछि, त्यतिखेर चाहिँ अब क्लियर गर्नु पऱ्यो।
त्यति बेला क्लियर गरिदिनु होला है।
यो त अब किनभने मैले त बिउ मूल बिउ ल्याएछ, अब त्यो मूल बिउ भनेर फेरि पछि अब लाउरा गर्न त भएन नि त, अर्को फेरि अर्कोले दिने हो बिउ है।
हो हो
फेरि त्यस्तै होचो अर्को निक्ल्यो भने त हामीलाई फेरि अलि समस्या आउँछ।
समस्या हुन्छ भोलि कसले उत्पादन गरेको भन्दाखेरि तपाईँको नाम आउँछ।
त्यसले गर्दाखेरि तपाईँहरू अर्को पालि पक्का नै आउँछ होला के अरे, आउनुभन्दा 1-2 दिन पहिला अलि खबर गरिदिनु पाए अझै राम्रो हुन्थ्यो है।
हजुर हजुर, ए
यो त हामीले देखाउने हो, राम्रै गर्नुपर्छ बिउको लागि हो यो।
हजुर हजुर,
मान्छे लगाएर भने यसलाई अब एकदम क्लियर गर्नु।
क्लियर गर्नुहुन्छ। ल हुन्छ, हस्, धन्यवाद।
ल हुन्छ, नमस्कार।
बुवा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो लालबहादुर तामाङ।
सरको यहाँ अहिले हामी धानको बिउ उत्पादन गरिराख्नु भएको रहेछ। बिउ उत्पादन यो कुन जात लगाउनु भएको छ?
हजुर, राधा चार।
राजा लगाउनु भएको छ। यो कति वर्षदेखि गरिराख्नु भएको छ नि यो धानको बिउ उत्पादन गर्ने काम?
यो मेरो पहिलोचोटि हो।
पहिलोचोटि हो।
हजुर
जस धान राम्रो बनाउनु भएको रहेछ यहाँले होइन, गोडमेल यताउता मलजल गरेर कतिचोटि हाल्नुभयो मल?
हजुर। मल एक फेरि मात्रै हालेछ, अब फेरि हाल्ने भनेको पानी लगाएर लगाउने हो।
हजुर हजुर, अब पानी हालेर हजुर हजुर लगाउनु होला। अनि कतिमा छ यो धान?
यो 2 बिघा हो, 2 बिघामा यो यसले कटेछ अलिकति।
यो बगैँचाहरू यिनीहरूले चाहिँ गर्दा अलिकति यस राम्रो बनाउनु भएको रहेछ।
घर बगैँचा। हजुर
यसलाई चाहिँ अब बेजातहरू हटाउने, अब मल दिने, अनि त्यसपछि आएर चाहिँ फेरि झारहरू भएको अहिले झार निकालिदिनु होला।
हजुर। झार अब निकालो भन्दैछु म, नसकेर हो, नत्र यो रहने थिएन।
ए हजुरको स्वास्थ्यले गर्दा नि साथ नदिएको। त्यो चाहिँ हामी अर्कोचोटि पनि आउँछौँ, त्यति बेला तपाईँहरूले यो झार निकालेको हुनुपर्छ होइन, बेजातहरू चाहिँ फुलले अगाडि निस्केका ठिमा जातहरू चाहिँ निकालिदिनुपर्छ है।
हजुर। यो धान पहिलोको धान जम्मै निकाल्ने हो यो।
हजुर हजुर, यो निकाल्नुपर्छ त्यो। एकैचोटि पसाएको मात्र राख्ने, जो अगाडि पसाउँछ नि तिनीहरूलाई चाहिँ त्यो निकाल्नुपर्छ।
त्यो सबै निकाल्ने। अनि यो जुन नपसाएको पनि योभन्दा अर्को जात अर्को छ नि, त्यसलाई पनि निकाल्ने है।
त्यो पनि निकालिदिनु। हजुर निकालिदिनु, त्यो गर्नु होला। निकालेर पशु चौपायालाई खुवाइदिँदा हुन्छ। अहिले त होइन, अझै तपाईँको यो धान पसाउनुभन्दा अगाडि अथवा धान पसाइसकेपछि पनि यसको पाला अर्को हुन्छ नि।
अर्को होचो होइन।
त्यसले मिस आउट ल्याउँछ कि जुन शुद्धता धानमा चाहिँ चाहिन्छ त्यो चाहिँ मिस आउट भयो भने पछि फेरि धान शुद्ध हुँदैन, अर्को जात मिस्यो भने चाहिँ अर्कोचोटि बिउ उत्पादन गर्नु लागि गाह्रो हुन्छ। ल, गुवा एकदम राम्रो बनाउनु भएको रहेछ, यहाँको सुस्वास्थ्य राम्रो रहोस्
हजुर हजुर,
भन्दै अहिले बिदा हुन्छौँ है।
हवस्, नमस्कार।
बिउ उत्पादन प्लट मधुबन 7 बर्दिया, देवीबहादुर बस्नेत सरको राधाचार धानको बिउ उत्पादन। सर नमस्कार।
नमस्कार,
सर आफ्नो शुभ नाम?
म डम्बर केसी, ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेडको मुख्य प्रबन्धकको भूमिकामा कार्यरत छु।
सर यहाँले अब यो संस्थाबाट विगत केही वर्षदेखि चाहिँ बिउ उत्पादनमा संस्था लागेको र यसको किसान दाजुभाइ दिदीबहिनीहरूलाई प्राविधिक सेवा र साथसाथै वस्तुगत सेवाहरूमा पनि यहाँले साथ सहयोग दिनुभएको छ र उत्पादन भएको बिउलाई पनि संस्थाले लिने व्यवस्था गर्नुभएको छ। त्यो समग्र बिउ उत्पादनको बारेमा चाहिँ सरले अलिकति केही कुराहरू राखिदिनु न सर, संस्थाले गर्नुभएको।
अब धन्यवाद सर। अब विशेषतः ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेड एउटा कृषकद्वारा कृषकका लागि कृषकले सञ्चालन गरेको सहकारी संस्था हो। यसमा अहिलेसम्म 3600 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ। त्यसमध्ये पनि करिब 82% महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ। र यसमा हामीले अहिले यहाँको बर्दियाको अवस्थामा विगतका 8-10 वर्ष अगाडिदेखि हेर्ने हो भने बाहिरी जिल्लाबाट र विशेषतः छिमेकी राष्ट्रहरूबाट बिउ भित्रिने क्रम बढेको देखिसकेपछि हामीले पनि 8-10 वर्षदेखि के गर्यौँ भने हामीले आफैले आफ्नो किसानका लागि उत्पादन हामी आफै गर्नुपर्छ भनेर लाग्यौँ र प्रयासरत छौँ। र अहिले आएर हामीले त्यो ठुलो आकारमा नगरे पनि हामीसँग त्यो किसिमको सबै किसिमका पूर्वाधारहरूको अझै पनि गर्न धेरै बाँकी छ। तैपनि हामीले अहिले कति 20 हेक्टरमा अहिले चाहिँ धान बालीमा बीज वृद्धि कार्यक्रम छ र त्यसमा पनि हामीले किसानहरूलाई प्रेरणाको गराउनका लागि के अरे मूल बिउ संस्थाले नै व्यवस्था गरे, उन्नत बिउ होइन मूल बिउ नै हो हाम्रो संस्थाले व्यवस्था गर्यो र मूल बिउको मूल्य बढी हुने भएको, लागत बढी पर्ने भएको हुनाले पनि त्यो बिउमा हामीले किसानहरूलाई भार नपरोस् भनेर 33% हामीले चाहिँ छुट गरेका छौँ भने रासायनिक मलहरूमा मल खादमा पनि हामीले 10% छुट गरेर किसानहरूलाई एउटा उत्प्रेरणा गर्ने काम गऱ्यौँ। र अहिले किसानहरूलाई हामीले निरीक्षण, अनुगमन र किसानहरूलाई कसरी हुन्छ उनले गुणस्तरीय बिउ उत्पादन गर्ने सन्दर्भमा हामी लागि परेका छौँ। प्राविधिक सहयोग पनि हामीले अब जस्तै हजुरहरूबाट मधुबन नगरपालिका कृषि शाखाबाट पनि सहयोग लिएका छौँ। अब खजुराबाट पनि बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालयबाट पनि हाम्रो चाहिँ अनुगमन निरीक्षणको पाठ विगतको वर्षमा भयो, अब पनि हुन्छ र अब पनि हामी तयारी अवस्थामा छौँ। र सबैभन्दा अहिले चुनौतीको रूपमा रहेको यो गुणस्तरीय बिउ उत्पादनमा हामी एकदमै सचेतका साथ विगत वर्षसम्म थियौँ र अहिले पनि लागिरहेका छौँ। हजुर सर,
किसानहरूले यहाँबाट मूल बिउ लिएर जानुहुन्छ, मल लिएर जानुहुन्छ, त्यसपछि उहाँहरूले लगाउनु पनि हुन्छ र बेला बेलामा संस्थाले अनुगमन पनि गराउँछ र त्यहाँबाट चाहिँ उत्पादन भएको बिउ लिने सन्दर्भमा संस्थाले के कस्तो प्रावधानहरू, के कस्तो मापदण्डहरू चाहिँ अपनाएर चाहिँ लिने गरेको छ, यसको बारेमा पनि केही कुराहरू राख्नु।
अब यसको बारेमा त हामी अन्तिम पटकसम्म प्राविधिकले निरीक्षण पश्चात प्राविधिकको सल्लाह अनुसार हामीले कति बेला काट्ने, कसरी त्यसलाई थ्रेसिङ गर्ने, कसरी त्यसलाई चाहिँ प्याकेजिङ गर्ने र संस्थासम्म ल्याइ पुर्याउने, यी किसान र संस्थाबीच बसेर प्राविधिकको सल्लाह अनुसार हामी त्यो गर्छौँ। र त्यो अनुसारको उनीहरूको मूल्य निर्धारणमा नै हामीले 20 देखि 30% हाराहारीमा मूल्यमा पनि वृद्धि गरेर हामी लिएका छौँ। र गुणस्तरीय बिउ आओस् भन्नका लागि किसानहरूलाई तालिमका कुरा त हामीले बिउ दिनुभन्दा पहिला तालिम पनि गराएका थियौँ। अहिले पनि त्यो तालिम गराइसकेपछि हामीले त्यो तालिममा बाट पनि धेरै किसानहरू बिउ कसरी उत्पादन गर्ने गराउने भन्ने बारेमा पनि हुनुभयो र अहिलेको हकमा हामीले हाम्रो लागि एउटा कसरी हुन सक्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गराउने कुरामा हामी लागिरहेका छौँ।
धन्यवाद सर। सरले चाहिँ यो बिउ उत्पादनसँग सम्बन्धित थुप्रै कुराहरू चाहिँ जानकारी दिनुभयो र संस्थाले किसानहरूलाई दिँदै आएका सेवा सुविधाको बारेमा र बिउ व्यवस्थापन सम्बन्धमा चाहिँ थुप्रै कुराहरू राखिदिनु भएको छ। यहाँलाई धन्यवाद।
विशेष त हामीलाई भन्दा पनि यहाँलाई हामीलाई बिउ उत्पादनमा मधुबन नगरपालिका कृषि शाखाबाट जुन किसिमको प्राविधिक सहयोग सल्लाह भएको छ र समय समयमा कहिलेकाहीँ अब बिउमा आउने अनुदानका कुरामा पनि तपाईँहरूले गत वर्ष राम्रै सहयोग भएको थियो र अहिले पनि अनुगमन निरीक्षणदेखि गुणस्तरीय बिउ उत्पादनका लागि किसानलाई सचेत गराउने कुरादेखि लिएर त्यसलाई भण्डारणसम्म तपाईँको प्राविधिक सहयोग हामीले पाएका छौँ। त्यसका लागि पनि म आभार प्रकट गर्न चाहन्छु र विशेष त हजुरलाई त धेरै पटक पनि हामीलाई साथ सहयोग दिइरहनु भएको छ। त्यो शाखाको प्रमुखको हैसियतले पनि हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, यहाँको परिचय?
नमस्ते, मेरो नाम कमल खत्री, मेरो ठेगाना मधुबन 8, बाँसपानी टोलमा बस्छु।
यहाँले अहिले यो बिउ उत्पादनको लागि चाहिँ काम गरिराख्नु भएको छ, धानको बिउ, र कुन जात प्रयोग गर्नुभएको छ?
हजुर हजुर, मैले दुईटा जात प्रयोग गरेको छु। एउटा सामा मन्सुली भनेर 1 बिघा खेतमा लगाएको छु भनेपछि राधा चार मैले लगभग 15 कट्ठामा लगाएको छु मूल बिउ। मैले यो मूल बिउ ताराताल साना किसानबाट प्राप्त गरेको हुँ र यो मूल बिउ उत्पादन गर्दाखेरि जो किसानहरूलाई फाइदै छ, लाभदायक नै छ।
जस्तो खैन धान उत्पादन गर्दा र यो बिउ उत्पादन गर्दा मूल्यमा मात्रै फरक हो कि काममा पनि फरक छ?
काममा पनि फरक छ, मूल्यमा पनि फरक छ।
जस्तो अरू किसान, साधारण किसानहरूले बुझ्नु भोलि बिउ उत्पादन गर्छु भनेर कोही आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो खैन उत्पादन र बिउ उत्पादनमा के फरक छ त यसो?
खैन उत्पादनलाई अब त्यति हेरचाह गर्नु परेन, अब गरे पनि उ गर्नु परेन। र मूल बिउको लागि चाहिँ त्यसमा भएका झारहरू, गोडमेलहरू सही टाइममा गोडमेल गर्नु पर्यो, सही टाइममा त्यसलाई मलजल गर्नु पर्यो, सही टाइममा त्यसको एकदमै राम्रो हेरचाह गर्नुपर्छ। त्यसका ठिमाहरू हुन्छन्, त्यो ठिमाहरूलाई टाइममा निकाल्नु पर्यो र राम्रो गुणस्तर खालको बिउ उत्पादन गर्नु पर्यो भन्ने मलाई लाग्छ।
धन्यवाद। यहाँले चाहिँ एकदमै राम्रो समयमा चाहिँ सबै व्यवस्थापन गरेर अरूलाई भन्दा बिउलाई चाहिँ विशेष ध्यान दिन सक्यो भने त्यसले चाहिँ के हुन्छ त भन्दा भोलि बिउ शुद्धता हुन्छ र अरू किसानले धोका पाउँदैनन् भन्ने कुरा चाहिँ राखिदिनु भयो। यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
नमस्ते।
हजुर नमस्कार,
हजुर नमस्ते।
यहाँहरूको शुभ नाम?
मेरो नाम ओमप्रसाद अर्याल, मेरो घर मधुबन नगरपालिका वार्ड नम्बर 7 र ताराताल सानाकिसान कृषि सहकारी संस्था ली मधुबन 7 बर्दियामा कार्यरत छु।
यहाँको शुभ नाम?
मेरो नाम केशर बहादुर कामी, मधुबन 8, किसान।
यहाँ किसान कति क्षेत्रफलमा बिउ उत्पादन?
मेरो 3.75 बिघामा छ मूल बिउ, यो सामा मन्सुरीको।
हजुर
अनि यसमा अब म त्यति पहिलोपटक म यो बिउ उत्पादन गर्न खोजिरहेको।
हजुर।
यसमा सम्बन्धी अब अहिले मैले गर्न खोजेको सुरुवात हो।
ए, अहिले लगभग 4 बिघामा यहाँले बिउ उत्पादन गर्नुभएको छ।
हजुर हजुर, मैले पहिलोपटक हो।
यहाँले पहिलोपटक गरिराख्नु भएको छ। सर, अलिकति यो संस्थागत रूपमा चाहिँ यहाँहरूले अहिले यो वर्ष कतिजना किसानहरूलाई यो बिउमा आबद्ध गराउनु भएको छ र विगतभन्दा केही अलिक फरक गर्नुभएको छ कि के छ, त्यस सम्बन्धी जानकारी।
हाम्रो ताराताल सानाकिसान कृषि सहकारी संस्था ली मधुबन 7 बर्दियाले विगत वर्षहरूमा देखि नै हामीले यो बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र धानको बीज वृद्धि र गहुँको बीज वृद्धि कार्यक्रम सञ्चालन गर्छ र यो साल पनि हाम्रो 24 जना किसानहरूलाई आबद्ध गराई यो 5वटा चाहिँ ब्लकमा चाहिँ साहो मन्सुली र चाहिँ राधाचार धानको चाहिँ बीज वृद्धि कार्यक्रम सञ्चालन गरेका छौँ र लगभग हाम्रो 30-31 बिघा चाहिँ क्षेत्रफलमा चाहिँ यो हाम्रो बीज वृद्धि कार्यक्रम सञ्चालन भएको छ। त्यसकै सिलसिलामा हाम्रो यो मधुबन नगरपालिका कार्यक्षेत्रभित्र हाम्रो चाहिँ साबीको तारताल गाविस र सामसेरी गाविसमा चाहिँ हाम्रो किसान सदस्यज्यूहरूलाई चाहिँ आबद्ध गराई यो चाहिँ बीज वृद्धि कार्यक्रममा चाहिँ सहभागी भएका छौँ र हाम्रो यो पहिलो चरणको चाहिँ किसानहरूले चाहिँ सन्तुलित मात्रामा चाहिँ मल बिउहरू चाहिँ ल प्रयोग गर्नु भएको छ कि भएको छैन, उहाँहरूको खेतबाली कस्तो छ, केही रोग किराहरूको चाहिँ आक्रमणहरू भएको छ कि भएको छैन भन्ने हिसाबले हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर मधुबन नगरपालिकाका कृषि शाखाका प्रमुख आदरणीय एकराज सरलाई चाहिँ हाम्रो पहिलो प्राविधिक सहित हामीले चाहिँ यो चाहिँ केही चाहिँ समस्याहरू देखिएको छ कि छैन र मल बिउहरूमा चाहिँ केही सन्तुलित मात्रामा चाहिँ केही कमी कमजोरीहरू भएको छ कि भएको छैन भन्ने हिसाबले चाहिँ यो पहिलो चरणको चाहिँ अनुगमनको निरीक्षण अनुगमनको क्रममा चाहिँ हामी यस मधुबन नगरपालिका वार्ड नम्बर 8 को किसान सेवा सदस्य को
फिल्डमा?
फिल्डमा चाहिँ हामी अहिले छौँ।
अनि यहाँले संस्थाबाट के के केही सुविधा पाउनु भएको छ?
सुविधा अहिले मैले पहिलोपटक गरेको मूल बिउ रोपेको, त्यसबाट अरूभन्दा पनि अहिलेसम्मकोमा जस्तो मलहरू लिनेमा बिउहरू लिनेमा अलिक केही राहत चाहिँ भयो।
हजुर। ए, बिउ खैन भन्दा बिउ उत्पादन गर्नेलाई संस्थाले चाहिँ केही सपोर्ट गर्यो।
संस्थाले केही राहत जस्तो मलहरू लिने बेलामा अरू तिनी कुराहरू अलिक सहज भयो।
हजुर, सहज भएको छ।
हजुर
अनि यहाँलाई अब बिउ पहिलोपटक गर्नुभएको रहेछ, अब के हुन्छ कसो हुन्छ अलिकति कौतूहलता पनि होला होइन?
हजुर। त्यो त अब रह्यो, अब म त पहिलोपटक भयो होइन, त्यसमा अब कस्तो हुन्छ कसरी हुने, बिउलाई अलिक कति मिहिनेत गर्नुपर्ने, त्योभन्दा खैनभन्दा कसरी जाने भन्ने अलिकति कोल्द त रह्यो।
कसरी? हजुर। अनि मलहरू के कति मात्रामा हाल्नुभयो, कतिपटक हाल्नुभयो,
मल अहिले मैले पहिलोपटक प्रयोग गरेँ, मैले लगभग सरदर 2.5 देखि 3 केजीको दरले हालेर गोडमेल गर्दैछौँ, अझै गरिरहेको छौँ।
गोडमेल गर्नुभएको छ? ए, ठिक छ। यहाँहरूलाई फेरि पनि हामीले यस्तै कार्य अर्को पटक पनि हामी अनुगमन गर्नेछौँ र यहाँहरूको अमूल्य सुझाव र सल्लाह र साथसाथै अनुभवका लागि यहाँहरूलाई धन्यवाद।
हस् हस् नमस्ते।
धन्यवाद सरलाई पनि। यो हाम्रो चाहिँ अब कार्यालय समयभन्दा अतिरिक्त समयमा पनि बिदाका दिनहरूमा पनि अब साँझ बिहान साथै बिदाका दिनमा पनि अब अरू किसान सदस्यज्यूहरूको चाहिँ के फिल्डमा गई चाहिँ आफ्नो चाहिँ अमूल्य सल्लाह सुझाव चाहिँ प्रदान गर्नु भएकोमा एकराज सरलाई पनि धन्यवाद दिन चाहन्छु।
धानको बिउ उत्पादनमा सहभागी किसानहरूको आज फिल्ड निरीक्षण हामी गरिरहेका छौँ। यो मधुबन नगरपालिका वडा नम्बर
8।
7 मा रहेको ताराताल सानाकिसान कृषि सहकारी संस्थामा आबद्ध सेयर सदस्यहरूलाई मूल बिउ संस्थाले उपलब्ध गराई अहिले चाहिँ संस्थाले पहिलो पटक फिल्ड निरीक्षण गरिरहेको छ। अहिले हामी मधुबन 8 मा रहेको किसान दाजुभाइ दिदीबहिनीहरूको यस्तो चाहिँ राधाचार जातको धानको चाहिँ फिल्ड निरीक्षण गरिरहेका छौँ। धान यति बेला अब पटाइरहेको छ अथवा चाहिँ यो बाला निकाल्नका लागि चाहिँ तयारी अवस्थामा छ। धान अत्यन्तै राम्रो छ, केही बालाहरू चाहिँ पसाएको छ। यो चाहिँ बेजात भनिन्छ यसलाई चाहिँ रगिङ गर्नुपर्ने हुन्छ। रगिङको लागि चाहिँ अब काम सुरु गर्नुपर्ने भएको छ। हामी त्यसै सिलसिलामा अहिले अनुगमनकै सिलसिलामा संस्थाका चाहिँ संस्थाबाट सर पाल्नु भएको छ। त्यसै गरी चाहिँ हामी यता किसान दाजुभाइ दिदीबहिनीहरूसँग छौँ र केही छोटो कुराहरू चाहिँ हामी बिउ उत्पादन सम्बन्धी उहाँहरूको अनुभव, उहाँहरूलाई कस्तो लागिरहेछ, के के गर्नुभयो त्यो सम्बन्धी। म्याडम नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम भूमिसरा खत्री, म मधुबन 8 दसपानी टोलमा बस्छु।
अनि यहाँले अहिले यो ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेडबाट मूल बिउ ल्याउनु भएको रहेछ र कुन जात ल्याउनु भएको छ र कति क्षेत्रफलमा लगाउनु भएको छ त्यो सम्बन्धी केही?
मैले राधा चार ल्याएको छु मूल बिउ, 15 कट्ठामा छ मेरो।
हजुर हजुर।
मैले पनि अहिले पहिलोचोटि हो यो मूल बिउ लगाएको। अनुभव चाहिँ अब पहिलोचोटि गर्दैछु, कस्तो हुन्छ। यसमा भएको झारहरू त सबै निकालिसकेको छ। अब अलिकति कस्तो देखियो भने खजरा जस्तो देखिएको छ है अलि।
केही धानहरू चाहिँ अलि अगाडि नै पसाएको अवस्था छैन।
हजुर हजुर।
अब यसलाई हजुरले यो पहिलो पटक हुँदो रहेछ, बिउ उत्पादन गर्दाखेरि यहाँले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने खैन उत्पादन र बिउ उत्पादन कुरा अलिक फरक कुरा हो। खैनको लागि चाहिँ गुणस्तरीयता आवश्यकता नभए पनि हुन्छ, पोटिलो दाना र राम्रो नकुहिएको भए पुग्यो। धान यो बिउ उत्पादनको लागि चाहिँ विशेष ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यसमा चाहिँ मिसावट हुनु भएन, दुईटा जातको बिचमा मिसावट हुनु भएन, रोगी हुनु भएन, झारको बिउ हुनु भएन, त्यसपछि आएर चाहिँ धान ढल्न भएन पाक्ने बेलामा। यी सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेर चाहिँ राम्रो दानाहरू, पोटिलो दानाहरू अनि एकदमै 12-13% चाहिँ चिस्यान कायम गरेर अनि ओसाएर केलाएर सुकाएर यसलाई चाहिँ तपाईँको बोराबन्दी गरेर संस्थालाई यहाँहरूले चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ यहाँको अहिलेको यो जुन राधाचार कतिमा लगाउनु भएको छ, यो 15 कट्ठामा एकदमै राम्रो पर्फर्मेन्स देखिएको छ।
15 कट्ठामा।
एक नासको चाहिँ धानहरू छ, केही धानहरू चाहिँ मात्रै त्यो पसाएको छ।
यो त सर
यो पसाएको धानलाई यहाँले चाहिँ अब यो धानलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ। यो निकालेर पशुलाई खुवाउन सक्नुहुन्छ जो पसाएको धान छ नि।
यो पुरै आइसक्यो त हाम्रो त चाहिँ
अब होइन, त्यो चाहिँ अब तपाईँको एक नासले आउने चाहिँ मेन बिउ भयो।
एक नासैले आउनु ला।
यो चाहिँ अप टाइपको यो अर्को छ नि, अलग्गै देखिन्छ नि।
ए हजुर
खजेरा भनेको तपाईँको अरू धान चाहिँ एकै नासको हुन्छ ए हाइट। खजेरा धानहरू चाहिँ के हुन्छ भने अरूभन्दा अल्को अथवा होचो कालो जुस गरेको होइन, त्यस्तो खालको हुन्छ।
अलिकति हजुर
तपाईँले त्यही जातभन्दा फरक देख्नुभयो भने त्यसलाई चाहिँ हाम्रो बेजात भन्छ। बेजात चाहिँ निकाल्नु होला है, निकाल्नु होला।
हस्
अनि जस यो यहाँले चाहिँ पहिलोपटक गर्दै हुनुहुँदैछ, यहाँलाई चाहिँ बिउ उत्पादनमा शुभकामना। हामी अझै दुईचोटि यसको अनुगमन संस्थाद्वारा चाहिँ हामी गराउँछौँ र अब एकचोटि हाम्रो बाली के अरे बिउ बिजन प्रयोगशाला खजुराको प्राविधिक सरहरू पनि आउनुहुन्छ र त्योभन्दा अगाडि चाहिँ अथवा पछाडि पालिकाबाट पनि म पनि स्वयं आएर फेरि तपाईँहरूले चाहिँ यो बिउ हामीले भनेपछि हाम्रो निर्देशन अनुसार चाहिँ हटाउनु भयो कि हटाउनु भएन झारहरू अथवा चाहिँ बेजातहरू, त्यसपछि त्यो पनि हामी हेर्छौँ, रोग लागेको छ कि छैन, ढलेको छ कि छैन, यो सबै हेरिसकेपछि अन्तमा तपाईँहरूले चाहिँ ल तपाईँको धान पाक्यो, अब अरू खैन धानभन्दा यो धान चाहिँ 8-10 दिन चाहिँ बढी पकाउनु जरुरी छ, किनभने बिउ हो होइन।
हजुर
बिउ चाहिँ अब बालाहरू चाहिँ तलदेखि माथिसम्म पुरै एक नासले पाकेको हुनुपर्छ होइन। त्यसले गर्दा चाहिँ यो कुरा हामीले निर्देशन गरिसकेपछि यहाँहरूले चाहिँ त्यसलाई बल्ल काट्नुपर्ने हुन्छ। काटिसकेर पनि दुई तिनचोटि तपाईँले चाहिँ के अरे 3-4 घाम चाहिँ लाइनमा सुकाउने, अनि सुकाइसकेपछि तपाईँको खलो अरू बेजात त कसरी आउँछ भन्नुहुन्छ भने एउटै खलो हुनु भएन, अथवा खलोमा पनि पहिला त्यो मिरेर पुरानो अर्को खैन धान मिरिसकेपछि त्यसलाई खलो लिपेर राम्रोसँग सफा बनाइसकेपछि फेरि तपाईँको यहाँले के गर्नुपर्छ त भन्दाखेरि यो धान लगेर छुट्टै मिर्नुपर्छ। मिर्दाखेरि पनि सकभर एउटै थ्रेसर अथवा त्यो पनि भएन भने पहिलोचोटि थ्रेसिङ गरेको 1-1.5 क्विन्टल धान चाहिँ अलग्गाएर बल्ल त्यसपछि यहाँहरूले चाहिँ बिउको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यी सबै कुराहरू चाहिँ पुरा गर्नुहुनेछ। यहाँहरू चाहिँ नयाँ किसानले पनि त्यो कुराहरू चाहिँ जानकारी होस् भन्ने हिसाबले हामीले अनुगमन पनि गरेका छौँ। ल यहाँले भूमि सराजीलाई धेरै धेरै धन्यवाद, राम्रो उत्पादन गर्नुहोस् होइन। गत सालभन्दा चाहिँ बिउमा धेरै उत्पादन गरेर चाहिँ मुनाफा पनि धेरै हात पार्नुहोस् र संस्थामा पनि त्यसपछि आय आर्जनलाई चाहिँ बचत गर्नुहोस् भन्दै शुभकामना दिन चाहन्छु।
हस्
हस्, धन्यवाद। सुरु। नमस्ते, म एकराज ओली, म मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुख र अहिले चाहिँ म मधुबन नगरपालिका वार्ड नम्बर 7 मा रहेको ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेडले चाहिँ यो धानको मूल बिउ दिएर किसानहरूलाई मूल बिउ उत्पादन गरिरहेका किसानहरूको खेतबारीमा चाहिँ प्रत्यक्ष रूपमा यहाँहरूसँग चाहिँ भलाकुसारी गर्ने अवसर पाएको छु र संस्थालाई धन्यवाद पनि दिन चाहन्छु।
नमस्ते।
आज थोरै हामी जो चाहिँ माटोसँग, बिउसँग, रोग किरासँग प्रत्यक्ष रूपमा हावापानीसँग चाहिँ लड्ने हाम्रा योद्धाहरू, किसान योद्धाहरूसँग छु र थोरै सानो परिचय गर्न चाहन्छु। अनि यहाँको शुभ नाम?
सर नमस्कार, मेरो सङ्गीता थापा हो। मैले मूल बिउ धान राजाचार लगाएको छु।
ए, अनि बुवाको शुभ नाम?
मेरो बलराम पौडेल, मधुबन नगरपालिका वार्ड नम्बर 8, गाउँ नम्बर 6।
कति वर्षको हुनुभयो?
अहिले 59 वर्षको भएको छु।
अहिलेसम्म खेतीमै व्यस्त छु।
अहिले खेतीमै व्यस्त छु। बाहिर विदेशतिर नि गएर आएँ, उहाँबाट नै धेरै दुःखहरू पाएँ।
कुन ठाउँ जानुभएको थियो?
म कतारमा गएर 4 वर्ष वेट गरेर आएको। 2052 सालमा गएर 56 सालमा रिटर्न आएको।
हजुर हजुर
पहिला बसोबास हाम्रो यही सानोसेरीमै थियो।
हजुर
बालबच्चा यहाँबाट केही सुखको लागि उता लिएर गएँ। उता जाँदा झन् बढी दुःख भयो।
हजुर,
त्यसले गर्दा अहिले आएर यही आफ्नो पारिवारिक मलहरू उत्पादन गरेर आफैले खेती गरिराखेको छु।
आफ्नै खेती गर्नु।
10 कट्ठा जग्गा छ, भगवान्को सेवा पनि गर्छु, यसो गाई बस्तु पनि पालेको छु। त्यसैबाट जति उत्पादन हुन्छ त्यसैमा चाहिँ आधारित रहेर आफ्नो जीवनलाई पनि सुखी जीवन उच्च विचार राखौँ भन्दै यहाँ।
धन्यवाद। यहाँको परिचय?
मेरो नाम माधव प्रसाद चापागाई हो। मधुबन 8 नगरपालिका।
अनि यहाँले बिउ उत्पादन गर्नुभएको छ होइन धानको?
बिउ उत्पादन गरेको छ।
हजुर, कति वर्ष भयो नि यो काम गर्न थाल्नु बिउको?
यो त भयो आधेखेर हो, 20 वर्ष भइसक्यो, 20 वर्ष भयो यसैमा लागि परिएको छ कृषिमा।
ए, कृषिमा? ए, भनेपछि के छ, केही समस्याहरू पनि छन्
समस्याहरू त अब त्यस्तै हो, अब मल बिउ भन्ने बेला टाइम टाइममा पायो के अरू त खासै छैन।
किसानका समस्याहरू, गुनासाहरू? हजुर हजुर। ल उता बुवालाई।
मेरो खेमप्रसाद चपागाई, मधुबन 8मा पहिलेदेखि त म 60 सालमा आएको यहाँ। 60 सालमा आएदेखि त यही व्यवहार किसिम गरेकै छु। गुजारा छोराछोरी पाल्नलाई केही न केही उपाय गरौँ कि भनेर साना किसानबाट पनि मल बिउ ल्याइएकै छ, गरेकै छौँ। बिउलाई सदुपयोग गरौँ भन्नेले हामीले गरिराखेका छौँ।
जस्तो कृषि एउटा पेसा, सम्मानित पेसा हुनुपर्ने हो र किसानले चाहिँ जुन मेहनत गर्छ, पौरख जमाउँछ, सुरुमुनिदेखि भुसुनासम्म पालनकर्ताको रूपमा सृष्टि भइसकेपछि भगवान्ले सृष्टि गरिदियो, गृहस्थी चाहिँ किसानको हो र राजादेखि रैतीसम्म पाल्ने पेसा चाहिँ कृषि होइन।
हो, गृहस्थी आश्रमको कृषि होला।
र हजुर नमस्कार।
नमस्कार।